हे भगवान, 2 दिनदेखि म र तपाईँ दुवै भोका छौँ। न तपाईँलाई पूजा गर्न कोही आए, न प्रसाद चढाए, न मैले त्यो प्रसाद बापत केही खान पाएँ। तपाईँ त यसै पनि उसै पनि जति पनि भोकै बस्न सक्नुहुन्छ। म त मानव प्राणी परे भगवान, भोकले आन्द्रा बटारिसक्यो, मर्न आँटिसके। कसैले केही दिए नि हुने नि।
बाबु, मलाई साह्रै भोक लाग्छ, केही खानेकुरा छ भने दिनुहोस् न।
आमा, मैले त तपाईँलाई यो गाउँमा पहिला कहिल्यै देखेको थिइनँ। कहाँ हो तपाईँको घर?
मेरो घर ऊ त्यो पल्लो गाउँ हो बाबु।
किन र तपाईँको घरमा छोराछोरी कोही छैनन्?
छैनन् भनौँ भने सबै छन्, छन् भनौँ भने कोही छैनन्।
मैले कुरा अलि बुझिनँ नि आमा, प्रष्ट भन्नुहोस् त।
घरभरि छोरा बुहारी नातिहरू छन्, भएर के गर्नु?
अनि उनीहरूले तपाईँलाई हेर्दैनन् र किन यसरी माग्दै हिँड्नुभयो?
यो मेरो रहर कहाँ हो र बाबु, बाध्यता हो। उमेर हुन्जेल छोराछोरी पढाएँ लेखाएँ हुर्काएँ, कति दुःख कष्ट गरेँ।
अनि ती छोराछोरी नाति नातिनाले हेला गरे भनेर यसरी चटक्कै घर छोडेर हिँड्नुहुन्न नि आमा। अलिअलि सानोतिनो झैझगडा त सबैको घरमा भइहाल्छ नि।
कुरा तिमीले सोचेको जस्तो होइन बाबु। मलाई 10 वर्ष पहिले मेरो छोरा बुहारीले वृद्धाश्रम पुर्याइदिएको थिए।
वृद्धाश्रम रे? त्यो पनि 10 वर्ष अगाडि? अनि तपाईँ अहिले यो गाउँमा चाहिँ कसरी?
दसैँमा छोरा बुहारी नातिहरूलाई टिका लगाइदिउँला, मुख पनि हेरौँला भनेर आएको थिएँ। ऊ बुहारी सन्चै छ? म आएको थाहा पाएर लिन आयो। अनि खै त छोरो आएन?
ओ पागल बुढी, तँलाई यो गाउँमा नआइज भने होइन, किन आएको?
तिमीहरूको यादले धेरै सतायो, त्यसैले वृद्धाश्रमबाट भागेर दसैँमा टिका लगाइदिउँ कि भनेर आएको।
के रे के रे, तँ जस्तो भिखारीको हातको टिका लाउनु हामीले? खुरुक्क जुन बाटो आएको त्यही बाटो जान्छस् कि खुट्टा सुट्टा भाँचेर खोलामा मिल्काइदिउँ?
म छोरा र नातिको टाढैबाट मुख हेरेर फर्किन्छु, मलाई एकचोटि घर लैदिउ न।
धन्न म भेटेर बाँचिस्, छोराले भेट्यो भने जिउँदै सलाई कोरेर जलाइदिन्छन्। अनि मेरो छोराछोरी तेरो मुख हेर्न चाहँदैनन्। हामीले छोराछोरीलाई तँ मरिसकिस् भनिदिएका छौँ।
जिउँदैमा मारिछौ। हुन त कहिले पो जिउँदो थिएँ र पल पलमा मरिरहेको थिएँ। आज नमी, भोलि टिका सकेर फर्किन्छु हुन्न, बिन्ती छ। अर्को साल दसैँ देख्छु कि देख्दैन, यो साल सब परिवार भएर दसैँ मनाउन हुन्न।
को परिवार, कसको परिवार? तँ हाम्रो लागि मरिसक्यो। यहाँ बसेर शत्रु हँसाउने होइन, उता गइहाल।
त्यसपछि चिनेको मान्छेहरूसँग माग्दै खाँदै यहाँसम्म आइपुगेँ। अब त खोइ वृद्धाश्रममा पनि राख्छन् कि राख्दैनन्, नसोधेर भागेर आए। म जस्तो अभागी को होला र यो संसारमा?
कस्तो अचम्म भनौँ कि संयोग भनौँ, तपाईँ र मेरो यो साल दसैँ त्यस्तै भएछ। तपाईँलाई छोराछोरीले आमा भएर पनि टिका लाउन मानेनछन्, मलाई मेरो बाह्र आमा भएर पनि घरबाट दसैँको मुखमा निकालिदिनु भयो, टिका लाउन पाइनँ। अभागी तपाईँ होइन आमा, तिनीहरू हुन्। तिनीहरूलाई आशीर्वाद दिन्छु भनेर घरमा खोज्न आउँदा सहित तपाईँलाई त्यस्तो अपमान गरे, तपाईँलाई वृद्धाश्रममा लगेर राखे। तिनीहरूलाई तपाईँको आँसु एक दिन अवश्य लाग्नेछ आमा, अवश्य लाग्नेछ। तिनीहरूको पनि केटाकेटी जन्मेका छन्, तिनीहरूले त्यो दिन चाँडै देखाउनेछन्।
तिनीहरूको राम्रो होस्, म अझै धेरै आशीर्वाद दिन्छु।
धनको घमण्डले जुन आफ्नो आमा बाबुको महत्त्व नबुझेर तपाईँलाई लत्याएका छन् नि आमा, एक दिन हेर्दै जानुस्, तिनीहरूलाई पनि तिनीहरूको सन्तानले त्यसै गरी लत्याउनेछन् तपाईँलाई जसै गरी तिनीहरूका सन्तानले तिनीहरूलाई पनि वृद्धाश्रममा लगेर राख्नेछन्। तिनीहरूको पनि पालो आउँछ आमा, सहन मात्र सक्नुपर्छ। हो, अहिले तपाईँलाई सहन अलिक गाह्रो भएको छ।
म त अरूलाई हेरेर चित्त बुझाउँछु बाबु। मभन्दा धनी धनी वृद्धहरू वृद्धाश्रममा आएका छन्, छोरा बुहारी अमेरिकामा छन्, तर के गर्नु, बा आमालाई वृद्धाश्रममा फ्याँक्छन्।
त्यही त, अहिले संसारै त्यस्तै छ, कसलाई के भन्ने र। ल, तपाईँको प्रार्थना पनि भगवान्ले सुने जस्तो छ। एकछिन है।
लाग्यो भन्दै हुनुहुन्थ्यो, भगवान्ले भक्त पठाइदिनु भएछ। ल केरा खानुहोस् यो।
तिम्रो बोर्ने आत्मा छ बाबु, एउटा प्रसाद तिमी खाऊ।
आमा, मेरो त अझै पनि उमेर छ, म भोक खप्न सक्छु। तपाईँ बुढी मान्छे, तपाईँ खानुहोस्। हेर्नुहोस्, भगवान्ले चाहनुभयो भने अझ के के लिएर भक्तहरू आइहाल्छन्, म त्यसपछि त्यो प्रसाद खाइहाल्छु। ल खानुहोस्।
बल्ल मेरो अलि सास आयो बाबु, अब म जान्छु।
होइन आमा, 2-4 दिन यतै बस्नुहोस्। ऊ त्यहाँ राम्रो पार्टी पनि छ, तपाईँलाई राम्रो व्यवस्था हुन्छ। न तपाईँको छोरा बुहारीलाई लाज भएर खोज्दै यहाँसम्म पो आउँछन् कि।
त्यहाँ म बसेँ भने त बाबु मेरो ज्यान जान्छ, म जान्छु लागे।
ल त बिस्तारै जानुहोस् है।
हस् हस्।
के हो तिम्रो आफन्त जस्तो छ, निकै बेर गफ गर्यौ त।
आफन्त त सबै भगवानको संसार।
गफ त तिमीलाई जति कसलाई आउँछ र? मरेकी आमा आइन् कि क्या हो, कि सौतिनी आमा आइन्?
मान्छेको शरीर मरे पनि आत्मा मरेको हुँदैन। तिमी मेरो आमा मर्नुभयो भन्छौ, तर म त मेरो आमालाई यहीँ वरिपरि देख्छु।
दसतिर कुरा नमोड, झन् त्यो बुढी को भनेर सोधेको, कता कता कुरा बङ्गाएर।
बिचरा त्यो बुढीलाई छोरा बुहारीले हेला गरेर वृद्धाश्रममा 10 वर्ष अगाडि लगेर राखेको रे। आफ्नो नाति नातिनाको याद आएर यो दसैँमा टिको लगाइदिन आएको रे।
त्यस्तो अपराधीहरूलाई पनि के टिका लगाइदिनु पर्यो होला त्यो बुढीलाई? जति हन्डल खाए पनि बुढी पनि नचेत्ने खालकी नै रहेछिन्।
टिका त लगाइदिन पाए पो लगाइदिनु त। बुहारी चाहिँले बीच बाटोमै भेटेर घोक्रे ठ्याक लाएर लखटिछे।
त्यो बुहारी चाहिँलाई त पन्यु तताएर डाम्नु पर्ने खालकी रहेछ, त्यस्तो पनि गर्ने हो?
यो सब भागभोगको कुरा रहेछ, के गर्छौ र? यो कलियुगमा मानिसमा दया धर्म भन्ने सबै कुरा हराइगयो।
अनि के त तिमीले चाहिँ सौतिनी आमाको डरले सधैँलाई घर छोडेको हो? जाबो त्यो बुढीको कुराले नि घर छोडेर यहाँ बस्ने हो?
मेरो कारण घरमा अशान्ति हुनुभन्दा कमसेकम बा आमाले शान्तिसँग दसैँ मनाउनु भयो, अब तिहार मनाउनुहुन्छ, के फरक भयो र?
के को मनाउनु नि, खसी हराइगयो, त्यस्तो चुइया बुढीले पनि दसैँ मनाउँछ? पहिला त जुठो भयो नि मार हान्छु भन्थिन्, अहिले त जुठो परेको भएर केही खान भएन भन्दै हिँड्थिन्। जता पनि फर्किन सक्ने पिपल पाते काहीँ नभएकी बुढी।
आमाको लहलहीमा लाएर बाले समेत मलाई घरबाट निकालिदिनु भयो, मेरो भगवानलाई समेत चोर दोष लाउनु भयो।
आखिर तिम्रो कृष्ण दोष लाउने खालकै छन्, चोरै हो क्यारे?
होइन, यो के नचाहिने कुरा गरेकी हँ तिमीले? तिम्रो मेरो प्रभुले के चोर दिनुभएको छ?
गोकुलमा दही मखन चोरे, रुक्मणीलाई शिशुपालदेखि चोरेर छक्काएर भागे। अनि के त चोर भनेर अझै पनि प्रमाण चाहियो?
त्यो त सब प्रभुको लीला हो। मेरो बा आमाले त प्रभुलाई खसी चोर नै दोष लाएर पो मार्यो त।
त्यो खसी हराएको त मलाई पनि खुसी लाग्छ। बगडेहरू अर्काको ज्यान लिएर दसैँ मनाउनु पर्ने।
अनि तिम्रो दसैँ चाहिँ कस्तो भयो त?
राम्रै भयो, टिका लाउन धेरै टाढा गइन। यो दसैँभन्दा त आउन लाको तिहारै रमाइलो लाग्छ मलाई।
मलाई पनि तिहारै रमाइलो लाग्छ। जताततै फुलै फुल, धुपबत्तीको सुगन्ध, मिठाई, फलफुल, कता कता यो पृथ्वीमै भगवानको वास भएको दिन जस्तो लाग्छ तिहार।
त्यो त लक्ष्मी माता आउँछिन् रे, त्यसैले त सबैले लक्ष्मीको पूजा गर्छन् नि। तिमीसँग बस्यो भने बिहान गएको नि पत्तो हुन्न, घरमा खाना बनाउनु पर्छ आफ्नो।
तिमीलाई केरा प्रसाद चढाएकोमा धेरै धेरै धन्यवाद। ती बुढी आमाले कति खुसी भएर खाइन्, तिनको आत्माले आशीर्वाद दिन्छ तिमीलाई।
म साँझ खिर पनि भोग लाउँदैछु तिम्रो कृष्ण भगवानलाई। भगवानको नाम लिनु आफै बजाउनु। ल गएँ म।
ल ल ल, मिठो बनाएर ल्याऊ है। वारे प्रभु तिम्रो लीला, म भोकै छु भन्ने थाहा पाएर खिर खानलाई उसको आत्मामा बनाऊ बनाऊ भनेर जगाएर यो भक्तलाई खिर खुवाउने विचार गर्यो होइन? वारे प्रभु वाह।
होइन, आज म के देख्दैछु, सधैँभरि आधी जिउ देखाएर हिँड्ने मान्छे होइन, घाम चाहिँ कता झुल्क्यो?
होइन, सधैँ एकनासे त कहाँ हुन्छ र काका मान्छे। अबदेखि म सधैँ सिम्पल कपडा नै लाउँछु काका।
कपडा जस्तो लाए पनि मनको मैलो नपखालिकन काम छैन नानी। अरूले गिजायो भनेर यो कपडा लगाएको होला होइन?
मैले त जमाना अनुसारको आधुनिक फेसन गरेको, तर यो गाउँको मान्छेलाई पत्दो रहन्छ। के गर्नु, मेरो जवानीमाथि कुदृष्टि लाउने ब्वाँसोहरूको कमी रहन्छ यो गाउँमा।
त्यो त गिद्धलाई मासु देखाएपछि गिद्धले छोड्छ त, आफू पो सम्हालिएर बचेर हिँड्ने हो त।
तर यो लुगामा त पुरै कुरूप देखे जस्तो लाग्यो। राम्री देखेको छु र काका?
आफ्नो इज्जत ढाकेर जिउलाई सौदो लुगा लगाए भइगयो नि। खोइ मलाई त पहिलाको भन्दा झन् राम्री देखे जस्तो भयो।
तपाईँ जस्ता बुढाखाडाले यो ड्रेसको तारिफ गरेर कहाँ हुन्छ र काका? यङ यङ केटाहरूलाई पुरै यो ड्रेस पाखे लाग्छ। 2-4 दिन हो काका, तिहार सकेर सहर गएपछि पुरै धुम मचाउने हो।
ए घैँटामा घाम लाग्यो भने त लागेको रहन्छ बा। कुकुरको पुछार 12 वर्ष ढुरामा राखे नि जस्तोको तस्तै भनेको यही हो।
यो गाउँका मान्छेलाई सहर बजार भनेको थाहै छैन काका। विश्व सुन्दरी भनेको सुन्नुभएको तपाईँले? जति कपडा खोल्यो त्यति हिट।
भएभरको लाज पचाएर जुन छोप्नु पर्ने शरीर नछोपिकन दुनियाँलाई देखाएर लाज पचाएर विश्व सुन्दरी हुन्छ?
तपाईँहरूलाई नारीको सौन्दर्य भनेको के हो थाहै छैन। त्यही गाउँको ढिँडे रोटी खायो, बुद्धि पनि ढिँडै।
तेरै छ नि भातै भात खाएको भातै बुद्धि। आफ्नो धर्म संस्कृतिलाई हेला गरेर विदेशीको पहिरनलाई बढाइ चढाइ गर्छेस्।
हाम्रो नेपाली पोसाक त गर्व गर्न लायक पनि हुनु पर्यो नि त काका।
मिलाएर लाउन सक्नुपर्छ। संसारको उत्तम छ नेपाली पोसाक, बुझ्यौ? खोइ त छोरा।
ए, यो काकालाई पनि कान्छी बुढीले गोबर गणेशै बनाइछे।
ए एकै बिहानै घाँस पो हिँडे कि? जति दुःख गरे नि के गर्छौ, लोग्नी र सासूले देखिसहने होइन।
खपरा लेखेर ल्याएको दुःख त्यसो कहाँ कट्छ र?
हेर भाउजू, तिमीले जति नै गर्दनै काटे नि के गर्नु, तिम्रो सासूले मरिकाटे देखिसहने छैनन्। आजकलको जमानामा नि तिम्री सासू कतिसम्म शोषक के?
यो सब चारवटा छोरी छोरी पाएर हेला गरेको नि नानी मलाई। म अभागी पनि त्यस्तै, एउटा छोरा पनि पाउन सकिनँ।
छोराछोरी आफूले रहर गरेर मात्र हुने हो र? कति मान्छे सन्तानको मुख देख्न नपाउँदा त चित्त बुझाएर बसेका छन्।
जसरी पनि वंश जोगाउनु पर्ने रे। अब पनि छोरी पायो भने अर्को बिहे गर्ने रे।
भनेपछि फेरि दुई जिउको भइसक्यो होइन त?
हो नानी, भर्खरै महिना कटेको छ। यसपालि त भएभरको देवी देवता भगल गरेको पनि छु, व्रत पनि बसेको छु।
त्यसरी भगवान भाकेर छोरा माग्दैमा हुने हो र? के त फेरि छोरी नै भयो भने भगवानलाई गाली गर्दै सराप्ने होला होइन त?
योपल्ट पनि भगवान्ले छोरा दिनु भएन भने धर्मै परिवर्तन गर्छु, देवी देवता केही पनि मान्दिनँ। ल त नानी, लागेँ म अहिले।
हो त, अब भगवानलाई दोष रे। ऊ जुनीमा आफूले राम्रो पुण्य गरे भए यो जुनीमा पाउने त हो नि। अहिले भगवानसँग घुर्की लाएर काहीँ हुन्छ?
सुदामा, भक्त सुदामा, सुदामा,
प्रभु, तपाईँ आउनुभयो? मलाई विश्वास थियो प्रभु, तपाईँ मलाई एक न एक दिन भेट्न अवश्य आउनुहुन्छ भनेर।
तिमीले पुकारेपछि म नआउने कुरा हुन्छ र? म त हरेक भक्तको पुकार सुन्छु। तिमीले भित्री हृदयदेखि मेरो भक्ति गर्यौ, मलाई पुकार्यौ, अनि म आउन बाध्य भएँ। सुदामा, भन, के माग्छौ?
प्रभु, तपाईँको मित सुदामा दरिद्री भइकन पनि बाल्यकाल तपाईँसँगै बित्यो अनि हाँसी हाँसी सुदामा पुरीमा बस्नुभयो। सायद कलियुगमा जन्मेको भएर होला यो सुदामाको जीवनमा सधैँ पीडै पीडा मात्र छ। गरिब छु, अहिलेसम्म न परिवार छ न त सन्तान नै छ।
मायाको संसारबाट उम्केको हुनाले तिमीले मलाई पायौ, नत्र त तिमी माया मोहको चक्करमा परेर मेरो नाम लिनै भुल्थ्यौ नि।
सायद कलियुगमा जन्मेको भएर होला यो सुदामाको जीवनमा सधैँ पीडै पीडा मात्र छ। गरिब छु, अहिलेसम्म न परिवार छ न त सन्तान नै छ।
काम क्रोध लोभ मोह वशमा पारेर गृहस्थी जीवन त्याग्न गाह्रो छ सुदामा। कता कता तिमीमा घरजम गर्ने लोभ अझै पनि छ।
सायद थियो कुनै बेला, अब त आफ्नै प्राण त कसरी धान्ने भनेर धौधौ छ। यस्तो बेलामा श्रीमती ल्याएर मैले कसरी पाल्न सक्छु र प्रभु? अब त बस यो बाँकी जीवन तपाईँको भजन गाएर तपाईँको धाम प्राप्त गर्ने रहर छ प्रभु मलाई।
समयभन्दा अगाडि कुनै पनि कुराको प्राप्ति हुँदैन। मान्छेको कर्मले उसलाई कुन मार्गमा लैजान्छ त्यो त भविष्यले देखाउँछ। कस्ता कस्ता राजा महाराजा ऋषिहरूलाई त दिन दशा लागेर गलत दिशातिर लाग्छन्।
तर मलाई सही मार्ग देखाउनुहोस् प्रभु। म धेरै पीडित भएँ। म पनि अरू मानिस जस्तै हाँसी खुसी देखिन चाहन्छु।
यदि त्यस्तो हो भने नेता बन, भ्रष्टाचार गर, झुटो बोल्न सिक, जालसाजी गर, लुटेको धनले महल ठडाउ, गाडी किन, नोकर चाकर राख, त्यसपछि त सधैँ खुसी मिल्छ। त्यति मात्र होइन, मेरो मन्दिर भत्काऊ, नष्ट गर, जलाऊ, अझ सक्छौ र मिल्छ भने धर्म नै परिवर्तन गर।
प्रभु, यो कस्तो गलत कार्य सिकाउँदै हुनुहुन्छ? अह, यस्तो गलत कार्य त म कदापि गर्दिनँ।
यदि त्यसो हो भने तिमी सधैँ दुखी र दरिद्री भइरहन्छौ। यो कलियुग हो सुदामा। वेश्यावृत्ति, जाँड रक्सी, जुवातासमै मानिसहरू रमाउँछन्। यहाँ सत्य बोल्ने मान्छेलाई त सबैले पागल भन्छन्, सिधा बाँस नै काटिन्छन्। हेर सुदामा, बाङ्गो टेङ्गो बाँसलाई कसले हेर्छ र?
हुन त हो प्रभु, तर त्यस्तो जाबो जीवनको के आनन्द, के मोह त्यस्तो जीवनको। बरु मेरो बास सधैँ यसै गरी मन्दिरमा होस्, पार्टीमा होस्, चाहिएन मलाई त्यस्तो जिन्दगी। अरू मानिस जस्तो हाँसी खुसी हुनु छैन मलाई। बरु सधैँ तपाईँको नाम लिएर रुन्छु म। यहीँ बस्न तयार छु, सधैँ रुन तयार छु, तर त्यस्तो जिन्दगी चाहिएन प्रभु मलाई।
मलाई प्राप्त गर्नेले युगमा केही पाउँदैन, केवल मरेपछि मोक्ष मात्रै प्राप्त गर्छ अनि मेरो धाम पाउँछ। जसले निष्कलङ्क निष्पाप भएर कसैलाई चित्त नदुखाई मेरो कथा सुन्छ, मेरो भजन सुन्छ, पढ्छ, उनै मेरो ठुलो भक्त हुन्छ।
मैले कुरा बुझेँ प्रभु। बरु मलाई तपाईँको पैतालाको धुलो भएर बस्न मन्जुर छ। त्यस्तो ऐस आरामको जिन्दगी चाहिएन प्रभु मलाई। मैले सब कुरो बुझेँ, मैले सब कुरा बुझिसकेँ प्रभु। अब मलाई केही चाहिँदैन, केही चाहिँदैन प्रभु, अब मलाई केही चाहिँदैन।
झन् भोक लागेछ भनेर जुस लिएर आएको, यो त सुतिरहेको रहेछ त। ए सुदामा, सुदामा, होइन फुस्क्यो क्या हो यो मान्छे, दिउँसै बरबराइरहेछ त। ल जुस। होइन के खोजेको होला, झन् जुस खाओस् भोकै छ भनेर लिएर आएँ, यो मान्छे त गयो कि क्या हो?
अहिले भर्खर यहाँ प्रभु श्रीकृष्ण आउनु भएको थियो, मैले उति भेटेको।
भो त अब होइन, यहाँ कहाँबाट प्रभु आउनु? कि त्यो ढुङ्गाको मूर्ति बाहिर आएर बोल्यो, दिउँसै सपना देख्न लाग्यो क्या हो?
के त मैले साँच्चै दिउँसै सपना देखेको हो त?
धेरै गहिराइमा नजाऊ है, फेरि पागल भइहाला। लौ यो जुस खाऊ बरु।
अह, म खाँदिनँ, तिमी आफै खाऊ।
होइन किन मोहनी लाएर ल्याऊ सोच्यौ क्या हो? बरु हेर न आज म यो पहिरनमा कस्तो देखेकी छु।
राम्री देखेकी छौ, अझ हरिया चोली लाएको भए योभन्दा झन् राम्रो देखिन्थ्यो।
किन धोती चोलो लायो भने तिमी जस्तै हुन्छ भन्ने ठान्यौ कि क्या हो? गाउँले भयो भने साइड हान्नुला भन्ने सोच्या होला होइन?
अह, मैले तिमीलाई त्यो नजरले कहिले कदापि हेरेको छैन, बुझ्यौ?
अब तिम्रो र मेरो मिलन हुनु भनेको त दुई नदीको किनारा भेट हुनु जत्तिकै हो। कुनै एङ्गलबाट पनि तिम्रो र मेरो जोडी सुहाउँदैन, बुझ्यौ?
अब तिमीलाई हिरो जस्तो केटा चाहिने होला, अब म परे साधु।
हिरो जस्तो होइन, ट्यापे जस्तो। कपाल चाहिँ जुरेली कट काटेको, पाखुरामा ट्याटु खोपेको।
भनेपछि तिमीमा चेत अझै आएको रहेनछ होइन त?
के गर्नु, सानैबाट लागेको बानी मरी काटे नजाने। यति भए त बलात्कारबाट बचिएला नि।
खै मनको कालो गएको रहेनछ, लुगा मात्र परिवर्तन गरेर इज्जत जोगिएला र?
अब यो बचेको इज्जतमा तिमी राज गर्ने हो कि गधाको जुनीबाट मान्छेको जुनी बनाइदिन्छु?
होइट, कस्तो कुरा गरेको तिमीले यस्तो?
अस्ति तिमीले मेरो यो इज्जत लुटिनबाट बचायो, अब यो इज्जत तिम्रै अमानत हो। यदि मलाई सधैँ सोझी र सिम्पल देख्न चाहन्छौ भने मैले भनेको मान न त। अब म जस्तो केटी पाउन त तिमीले खप्परमा लेखेर पनि ल्याउनु पर्यो नि। श्रीमतीलाई कसरी टिकाएर राख्न सकिन्छ म सिकाउँछु, नत्र बिहे गरेर जति ल्याउँछ उति पहिलो जान्छन्, बुझ्यौ?
हो, चाहिएन मलाई, मलाई मेरै हालतमा छोड। कस्ता कस्ता मान्छे नै आउँछन्, छोड त्यहाँ।
ए यो जुस खान त भाग्यमा लेखेर पनि ल्याउनु पर्यो नि।
कता लाग्यो कोपिला?
हेर्नु न काका, तल पसलसम्म जाउँ भनेको आज खिर पकाउँ भने खिर मसलै सिद्धिएछ। अनि यसो मसला लिन जान लागेको नि।
अब खाने त्यही खिर, आलु, भटमास, मसला त हो नि, मासु छोडिहाल्यौ।
मासु खाएँ भनेर धेरै फुर्ती नलाउनुस् काका। खसी हराएपछि दसैँमा ब्रोइलर कुखुराको 1 किलो मासु ल्याएर खाएको सारा गाउँलेलाई थाहा छ।
आफ्नै दाइ बितेको वर्ष किन तडप भडप गरौँ भनेर पो के अर्को खसी किन्न नसक्ने हो र म?
थाहा छ, थाहा छ, सबै थाहा छ। सक्ने र नसक्ने पनि सबै थाहा छ। पाएको भए त राँगै ढाल्न पनि पछि पर्ने थिएनौ। गोजी बिरामी भयो, काकी चुइया परिन्।
आ यस्ता कुरा छोड, अनि तिहार आउनु लाऊ, के छ त तयारी?
सबै ठिक छ। दसैँभन्दा त तिहारै रमाइलो लाग्छ मलाई। माछा मासु पनि लाटलुट नहुने।
दसैँको झाँको फेर्नलाई कुकुर तिहारको दिन यत्रो घोर्ले खसी ल्याएर छप्प काट्छु, बुझिस्?
अरू कुकुर पूजा गर्छन्, तपाईँ कुकुर तिहारको दिन कुकुरै काट्ने होला नि।
के भनिस् रे?
ल ल काका, गएँ म।
यसको कुरा पनि।
ओहो आकाश, के छ, आराम छौ?
आमामा रश्मि, दसैँ मनाउन गाउँ आएकी?
अँ, दसैँ मनाउन आएकी। अब दसैँ तिहार यतै मनाउने सोचमा छु। उस्तै परे सहरै फर्किनु होला सायद म त।
ए हो र? किन बाउले बिहे गर्दिन आँटे कि कसो?
त्यसै भन्नु पर्यो। अब सँगै पढेको तिमीले बिहे गरेर चार चारवटा छोरछोरी पाइसक्यौ, आफू परे इ बुढी कन्या हुने बेला भइसक्यो।
के गर्ने, आमाको करले चाँडै बिहे गरियो।
सन्तान त दुईवटा मात्रै पाएर नियोजन गर्नुपर्छ नि, एउटा छोरा एउटा छोरी।
भने जस्तो कहाँ हुन्छ र श्रीमती गतिलो नपरेपछि।
के गर्छौ त, घोरले स्याल छोडेर मत्ता हात्ती रोज्यौ।
दशा लागेपछि के गर्नु, तैपनि फेरि अर्को बिहे गर्न आँटेको छु।
त्यस्तो छोरै पाउन नसक्ने स्वास्नी ढुकेर के बस्छौ त? म भए भए छोरै छोरा पाइदिन्थेँ।
आज अलिकता हतार छ, एक दिन फुर्सदमा तिमीसँग बसेर सल्लाह गर्नु छ।
सल्लाह मात्र होइन, श्रीमतीसँग डिभोर्स लिऊ कि त अर्को बिहे गर्ने मन्जुरीनामा लिऊ। ल त म पनि लागेँ अहिले।
ल ल।
तेरो सासू त पल्लो गाउँतिर डुल्दै छिन् रे त।
जाँदै होली नि धर्मशाला खोजेर होला, तर आइन् भने त खुट्टा सुट्टा भाँचेर राखिदिन्छ।
मिलेदेखि त्यसै गरी मेरो सासूलाई पनि घरबाट निकाल्न पाए हुन्थ्यो। के गर्ने, आफैले निकाल्न आँटिसकिन्।
त्यो त तँ सोझी भएर हो, बुढीले धेरै चुरीफुरी गर्यो भने भातमा विष हालेर मार्दैन, टन्टै साप।
त्यस्तो अपराध नि गर्नु र, केही नगर्दा त कुटाइ खाएको खाइछु। लोग्नेले थाहा पाए भने मलाई मार्छन्।
लोग्ने पनि तेरो त ठाडा घाँटी लाएर रेट्ने खालै छ।
त्यही त भने, न त लोग्नेको माया पाएँ न त सासूको।
अब छोरो पाउन आँटिस क्यारे, गर्ला नि माया।
फेरि पनि छोरा भन्दा भन्दा छोरी पाउने हो कि भन्ने डर लागिरहेछ।
लोग्ने चाहिँ बिहे गर्न आँट्या छ क्यारे, गर्छ नै।
अह, म सौता त सहँदै सहन्न, बरु एक दर्जन छोरी पाएर भए नि छोरा पाएरै छोड्छु।
पागल आइमे, भिडियो एक्सरे गरेर हेरे भइगयो नि, छोरी रहेछ भने लुसुक्क गएर फाल्दे भइगयो नि।
त्यसै गर्ने भनेर घरमा भनेकै छैन, 2 महिना पुगे पछाडि जचाउन जान्छु।
ल ल, लोग्ने र सासूले केही भन्यो भने मलाई पनि भन्नु, तिनीहरूलाई बाजा बजाउन म नि आउँछु।
भनेपछि त्यो मोटीको बुढाको दिमाग नराम्रोसँग भुटी छैन तैँले आज?
त्यसले आज घर गएर स्वास्नीलाई नराम्ररी चुट्ने भयो।
हुन त तैँले पनि एकदमै मन पराउँथिस् क्यारे, उतिखेर तँलाई नटेरेर त्यही मोटीसँग बिहे गर्यो।
सँगै पढेको साथी हल्का मन परेको त हो, तर म भएको भए त्यो घरमा शान्ति छाइसक्थेँ।
होइन, त्यस्तै राक्षसिनी जस्तै सासूलाई तैँले तह लाएर खान सक्थिस्?
नाति नपाएर त्यो बुढी बौलाकी यत्रा घोक्रे छोरो पाएर काखमा हालिदिनुपर्छ, चुपचाप लागिहाल्छ नि बुढी त।
त्यो मोटी त अलक्षिणी नै रहेछ, जब एउटा छोरा पनि पाउन सकिने। अहिले कस्ता कस्ता प्रविधि आछन्।
त्यही त भने, राम्ररी चेक गरेपछि त जन्माउनु सकिहाल्छ नि।
म भए त अर्काकै पेट बोकेर भए पनि छोरा खोज्नेलाई छोरै पाएर देखाइदिन्थेँ।
हैट, त्यसको पोइ नामर्द हो र, छोरी पाउनेले त छोरा नि पाउन सकिहाल्छ नि। परि आए मै छोरा पाएर देखाइदिन सक्छु त्यो घरमा।
ल ल, आँटे हुन्छ म यहाँ। सहर गएर बस्न पनि धेरै गाह्रो छ, भाडा तिर्नै पर्यो, अर्काको पहिला कति लुट्नु। म पनि उस्तै परिआए गाउँमै बस्ने विचारमा छु।
अनि तँ त सुध्रिस रे भनेको सुनेको थिएँ त, फेरि छोटो लुगा लाउन थालिस्?
हेर्न, एउटा बोका पछि लाएर हैरान पारेको थियो भने त्यसलाई नि पुलिसले पकेट मारको केसमा थुनिहालेछ। मैले त फेरि लाउन लाएँ।
तँ पनि कहिल्यै नसुध्रिने भएस्।
के सुध्रेली र, मोज मस्ती गर्न र अर्काको लोग्ने धुत्न पल्केकी आइमै।
मैले त एकचोटि सुध्रिसकी भन्ठानेको, सहरको रिमझिम अझै पनि त्यसको आँखाबाट गएको रहेनछ।
जब केटी मान्छेले खान नहुने कुरो खान्छन्, जाँड रक्सी माछा मासु खान्छन्, अनि मति भ्रष्ट हुन्छ।
त्यसको पनि मति भ्रष्ट भइसकेको छ।
सायद होला पनि। सहरमा रक्सी र चुरोटसँगै मस्ती गरेर हिँड्ने बानी सायद दसैँ र तिहारले गाउँमा बन्धन भएर बसेकी छ।
मिल्ने भए यही गाउँमा केटा घुमाएर रक्सी खाएर नाच्दै हिँड्थे त्यो। यहाँ त नपाउने भएर पो अलिअलि समाजको पनि डर होला।
खै त्यस्तालाई लाज सरम डर घिन केही हुँदो रहेछ, भगवानप्रति आस्था पनि नहुने।
कोही कोही मान्छे त भगवानले त्यस्ता निच किन जन्माएका होलान्, बरु गर्भमै तुल्याएर मारिदिनु नि।
यो सृष्टिमा मान्छे जन्मिँदा राम्रो नराम्रो व्यवहार लिएर जन्मिने होइन। जन्मिँदा त सबै भगवानको भक्त हुन्छन्, निश्चल अनि कोमल। जब बच्चा गर्भमा हुन्छ नि, त्यो बेला त मात्र उसले भगवान सम्झिन्छ, भगवानको स्तुति गर्छ।
गर्भको बच्चाले भगवान पुकार्छ रे।
हो, साल नालमा जेलिएको त्यो बच्चाले म यो गर्भबाट बाहिर निस्किन पाऊँ प्रभु, बाहिर निस्केपछि सधैँ तपाईँको स्तुति गर्छु, सधैँ तपाईँको भजन गाउँछु भन्छ।
तर जन्मेर बाहिर निस्केपछि भगवान बिर्सिन्छ।
जब यो माया रूपी संसार देख्छ नि, त्यसपछि बिस्तारै त्यसको पनि मति भ्रष्ट हुन्छ अनि भगवानसँग गरेका सबै बाचाहरू बिर्सन्छ र घुम्दै फिर्दै फेरि 84 लाखको योनिमा पर्छ।
धर्म त पाप गर्नेहरूले मात्र धेरै गर्नुपर्छ भन्छन् नि, हो?
कसले भन्यो तिमीलाई यस्तो हावा कुरा? पाप जति गर्नु गरेर माफ पाऊँ प्रभु भनेर माफ पाइने भए मान्छेले अङ्ग्रेजीमा जस्तो जति सक्यो गल्ती गर्यो अनि सरी भनेर हुने हो र?
नत्र किन मान्छे खुलियाम यसरी हाँसी खुसी यो गलत हो भन्दा भन्दै पनि अपराध गरिरहेछ? पाप गर्न नडराइकन हत्या, हिंसा, बलात्कार गरिरहेछ।
मान्छेले मान्छे आफै मासिन यो सब गरिरहेका छन्। उसको दिमागमा अहङ्कार र घमण्ड भरिएको छ। मै भगवान हुँ, मै सर्वश्रेष्ठ हुँ भन्दै पाप गर्दै हिँडेको छ। त्यति मात्र होइन, जाबो यो पत्थरको भगवानले के गर्न सक्छन् भनेर चुनौती दिँदैछ मान्छेले। तर एउटा कुरा नि, संसारमा अदृश्य शक्ति पनि छ, जुन शक्तिले विभिन्न कालान्तरमा अदृश्य भएर मान्छेको विनाश गरिरहेको छ।
खोइ जो चोर फटा ज्यानमारा उसैको चाहिँ झन् जय जयकार हुन थालेछ। खोइ त्यत्रो मन्दिर तोडफोड गर्दा, जलाउँदा, चोरी गर्दा चुप लाएर बस्ने भगवान छन् कि छैनन् खोइ?
जसरी गाग्रीमा पानी भरेपछि पोखिन्छ नि, त्यसै गरी मान्छेको पापको घडा भरिएपछि पनि भगवानले एक दिन अवश्य पनि उसलाई दण्डित गर्नुहुन्छ। भन्छन् नि, अति गर्नु अत्याचार नगर्नु। पहिला पहिला त यो जुनीको पाप अर्को जुनीमा देखिन्छ भन्थे, तर अहिले कुर्नु पर्दैन। यो जुनीको पापको फल यही जुनीमा देखिन्छ। मात्र ढिलो चाँडो हो। यदि आफूले पाप भुक्तान गर्न सकिएन, हिसाब चुक्ता गर्न सकिएन भने खिया लागेर आफ्नो सन्तानले भए पनि भोग्नै पर्ने हुन्छ। यो लेखेर राख।
तिम्रो यो कुराले चाहिँ मन छोयो। त्यो खिर खाऊ, आधा तिमीलाई आधा तिम्रो भगवानलाई।
यो गाउँमा तिमी लगायत केही मान्छेहरू पूजापाठ गर्ने अनि भगवानमा आस्था राख्ने देखेर साह्रै खुसी लाग्छ। यदि म मात्र भगवानको भक्त थिएँ भने मलाई पागल भनेर उहिले डाँडो कटाइसक्थे।
अब गृहस्थी जीवनको बारेमा पनि केही सोच। तिम्रा बाबुआमालाई सारा गाउँले गएर सम्झाइ बुझाइ गरौँला।
मलाई सबैभन्दा आनन्द त यसैमा आउँछ। घर गृहस्थीमा त धेरै अशान्ति देख्छु, दुनियाँको देखेर मै चेतिसकेँ।
तिमीलाई के अर्ती उपदेश दिनु, दस्तरीको तर्क देखाउँछौ। यो भाँडो म भरे लिन आउला, गएँ म।
ल है प्रभु, तपाईँको भाग चाहिँ मैले यो खिर यहाँ राखिदिएको छु। एकदम मिठो छ जस्तो छ। आहा,
ल हेर, मेरो नाम लिएर खिर मगाएर मलाई नदिई एक्लै खान लाग्यो। भोक त मलाई पनि थियो। पहिला मेरो मित सुदामाले पनि यसै गरी मलाई नदिई एक्लै खानुहुन्थ्यो। तिमी पनि त्यस्तै रहेछौ।
होइन प्रभु, माफ पाऊ। बिहान पनि तपाईँ एक्कासी आउनुभयो, यताउति खोजे, सपना रहेछ, भ्रम रहेछ भन्ने ठाने। त्यसैले अब तपाईँ आउनुहुन्न भन्ने लागेर खिर खान लागेको।
यो संसारै झुटो सपना हो सुदामा, सबै मायावी। यहाँ साँचो र सत्य त केवल मन र छाया मात्रै छ। छायाले कहिले तिम्रो साथ छोड्दैन। मन जति नै चञ्चल भए पनि कहिल्यै झुट बोल्दैन। झुटो त सधैँ मुखले बोल्ने हो, मन त सधैँ डराएर बस्छ।
हो प्रभु, यही मनको आदेश मानेर त म तपाईँको भक्तिमा लीन छु। अब तपाईँले नै मलाई मार्ग निर्देशन गर्नुहोस् प्रभु। म कस्तो बाटोमा हिँडौँ, मलाई बाटो देखाउनुहोस् प्रभु। म हरदम तपाईँको सेवामा अन्धभक्त भएर लाग्न चाहन्छु।
अन्य युगमा जस्तै मेरो नाम जपेर यो युगमा तृप्त हुँदैन। यहाँ कलियुगमा तिम्रो दिव्य शरीर होइन, भौतिक शरीर मात्र छ। जसले भोक तिर्खा महसुस गर्छ, खान र सुत्न पाएन भने बिरामी पर्छ।
त्यसैले त यो खीर खान खोज्दैछु नि प्रभु, नत्र त सकेसम्म भोक खपेकै हुँ।
हेर, यो पृथ्वीमा जन्म लिएपछि पशु पन्छी सबैले आफ्नो धर्म निभाउनै पर्छ। धर्मको साथसाथै कर्मलाई पनि अगाडि बढाउन जान्नुपर्छ।
कस्तो कर्म प्रभु, आज्ञा होस्।
हो, निस्वार्थ भावले तिमीले मेरो भक्ति गर्छौ, तर यसरी कामकाजै नगरी यसरी भक्ति मात्रै गरेर शक्ति मिल्दैन। केही काम गर, समाजमा नाम कमाऊ, इज्जत कमाऊ, अनि बचेको पैसाले दान धर्म गर, पुण्य कमाऊ।
कतै पैसा कमाउने भोकले सतायो भने म पथ भ्रष्ट त हुँदिन प्रभु। सारा माया मोह सब त्यागेर तपाईँको भक्तिमा लागेको छु। यदि मैले सांसारिक मायाजालमा भुल्न थालेर तपाईँलाई भुलेँ भने?
यसैले त भन्दैछु सबभन्दा ठुलो मन हो भनेर। आफ्नो मनलाई काबुमा राख, सब ठिक हुन्छ। ल खिर खाऊ, फेरि सेलाउँछ।
तपाईँलाई नै नखुवाई म एक्लै यो खीर कसरी खाउँ प्रभु?
ठिकै छ, तिम्रै हातले खुवाऊ।
ल, एकदम मिठो छ जस्तो छ प्रभु। प्रभु, आखिर अहिले पनि मलाई झुक्काएर छलेर जानुभयो होइन प्रभु? ठिकै छ, यो गरिबको हातबाट किन खानु भनेर होला। नखानुस्, केही छैन प्रभु।
ल भन दाइ, यो तिहारमा मलाई कति दक्षिणा दिनुहुन्छ?
पहिला तिम्रो फलफुल मिठाई मसला भागेर दिन्छु।
त्यसो भनेर कहाँ हुन्छ, यत्रो महँगी छ, 2000 चाहिन्छ मलाई।
कहाँ 2000, यसपालि 500 दिन्छु। गएको पालि 400 दिएँ, यसपालि 100 रुपियाँ बढाएर दिन्छु।
त्यसो भए म पनि मसला नदिई टिका लाउँछु।
म पनि त्यसो भए 500को ठाउँमा 50 रुपियाँ दिन्छु।
हेर है, धेरै मलाई रिस नउठाऊ, म पनि त्यसो भए टिकै लगाइदिन्छु।
पैसाको लागि लगाउने हो र टिका?
पैसाकै लागि त लाउने हो नि, आफ्नो बहिनीलाई दिन पनि कति कन्जुस गर्या।
हेत्तेरी नरिसाउ न, अहिले मेरो जागिर छैन, पछि कमाएपछि टन्न दिन्छु नि, हुन्न?
साँच्ची हो दाइ?
अँ ल।
हेत्तेरिकामा उठु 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 त। हेत्तेरिका, बुढी मान्छे यस्तो घाममा एक्लै हिँड्नुहुन्छ त सुगर प्रेसर होला।
हेर्नु न बाबु, चक्कर आएर नराम्ररी लडेछु।
बुढी मान्छे सुगर प्रेसर होला, यस्तो घाममा एक्लै हिँड्नुहुन्छ? कोही साथीले त हिँड्नुपर्छ नि।
यो संसारमा मेरो भगवान बाहेक कोही साथी छैन, अनि कसलाई लिएर हिँड्नु?
तपाईँलाई पनि मेरै छोराको हावाले छोएछ। घर कहाँ हो? हिँड्नुहोस्, म पुऱ्याइदिन्छु।
मेरो घरमा तपाईँले पुर्याउन सक्नुहुन्न।
भनेर त हेर्नुहोस्, सायद यो गाउँ त होइन, पक्कै पल्लो गाउँ होला।
पल्लो गाउँ पनि होइन। मेरो इच्छा त भगवानको घरमा जाने छ, पुर्याउन सक्नुहुन्छ?
है, के आपत आइला मलाई, के कुरा गर्नुभएको यस्तो? अहिले माथि जाने कुरा गर्नुभएको? बेला भए छैन, नआत्तिनुहोस्। ऊ त्यहाँ मन्दिरमा प्रसाद होला, म मागेर खुवाउँला, हिँड्नुहोस्।
भोट दुःख नगरौँ बाबु, बरु सहर जाने गाडी कहाँ पाउँछ, मलाई चढाइदिनुहोस् न।
हेर्दा त त्यति धनी देखिनँ, सहरमा पो बस्नुहुन्छ, त्यो पनि काठमाडौँ होला होइन?
हजुर, काठमाडौँमै हो, पशुपति धर्मशाला।
धर्मशाला रे, वृद्ध आश्रममा बस्नुहुन्छ?
त्यसै भन्नु पर्यो, आर्यघाट पनि नजिकै छ। भगवानको शरणमा मर्न पाए अरू के चाहियो र?
अनि तपाईँको परिवारमा छोरा, बुहारी, श्रीमान?
श्रीमान उहिल्यै अर्की च्यापेर विदेश गए, छोराबुहारीले निकालेर वृद्धाश्रममा पुर्याइदिए।
ल हेर, मान्छेमा मानवता भन्ने चाहिँ कुरै हरायो।
त्यही त, अघि मन्दिरमा एउटा सुदामा भन्ने मान्छे भेटेको थिएँ। हाम्रा छोराबुहारीले हामीलाई वृद्धाश्रममा पुर्याइदिए, उसको त बिचरा कलिलै उमेरमा बाआमाले मन्दिरमै पुर्याइदिएछन्।
मन्दिरमै खाँदो रहेछ, मन्दिरकै चिसो भुइँमा सुत्दो रहेछ।
आफ्नो दागबत्ती दिने छोरालाई पनि झन्डै गुमुन पुग्छु। हे भगवान, यस्तै हो भने भोलि मेरो छोराले वृद्धाश्रममा मलाई लर राख्न बेर छैन।
होइन है बाबु, कता टोलाउनु भयो? कि तपाईँले पनि छोरा बुहारीले वृद्धाश्रममा पुर्याउलान् भनेर डराउनु भयो?
होइन होइन आमा, होइन आमा, म हजुरलाई गाई चढाइदिन्छु, अलिकति पानी खानु हो त। लु उठ्नुहोस्, ल आउनुहोस् आमा, ल आउनु।